विकासको मूल आधार मानिएको सडकसँगै पक्की पुल निर्माण भएपछि पाँचथर जिल्लामा रहेको कतिपय झोलुङ्गे पुलहरू प्रयोगविहीन अवस्थामा पुगेको छ। पाँचथरको 38वटा गाविसमा झोलुङ्गे पुल निर्माण भइसकेको छ। पुल बनेपछि सर्वसाधारण नागरिकलाई आउजावत गर्न सहज भएको छ। झोलुङ्गे पुल बनेपछि जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था घटेको स्थानीयवासीको भनाइ छ।
त्यहाँ पहिला चाहिँ अब पुल नहुँदाको सन्दर्भमा चाहिँ बाँसको फड्के साल्लिने लाएर हिँडडुल गर्नु पर्थ्यो अनि एकदम जोखिम मोल्नु पर्थ्यो। विद्यार्थी भाइ बहिनीहरू वरपर हिँड्दाखेरि वारिपारी तर्दा पनि बुबा आमा पुऱ्याउनु जानुपर्ने, ल्याउन विद्यालय जाँदा पनि पुऱ्याउन जानुपर्ने र फिर्दाखेरि पनि लिन जानुपर्ने अवस्था थियो। त्योबाट चाहिँ अहिले मुक्ति भएको छ।
अहिले पाँचथरमा 11वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छन् भने 200को संख्यामा निर्माण गर्नुपर्ने माग पेश भएको छ। मध्यपहाडी राजमार्ग निर्माणको क्रममा 3वटा झोलुङ्गे पुलमा क्षति पुगेर प्रयोगविहीन बनेको जिल्ला झोलुङ्गे पुल सहजकर्ताको भनाइ छ। अहिलेसम्म 10वटा पक्की पुल निर्माण भइसकेको र गाउँ गाउँमा सडक सञ्जाल पुगेकोले पनि अधिकांश झोलुङ्गे पुल प्रयोगविहीन हुन थालेको छ। पुल मर्मत तथा संरक्षणको अभावमा पनि पाँचथरमा रहेको झोलुङ्गे पुल प्रयोगमा आउन छाडेको जिल्ला प्राविधिक कार्यालयको भनाइ छ।
विकासको मेरुदण्डको रूपमा रहेको हुन्छ र सडकहरू खन्दै लगिसकेपछि पछि झोलुङ्गे पुल चाहिँ केही ओझेलमा पर्दो रहेछ र त्यसलाई चाहिँ विस्थापित गरेर नयाँ ठाउँमा सार्नुपर्ने देखिन्छ।
पाँचथरमा जीविस जीडब्लुएस व्यक्ति र श्रीजङ्गा ग्रामीण विकास केन्द्र मार्फत झोलुङ्गे पुल बन्ने गरेको छ। पाँचथरमा बनेको पुलको लागि 113 जना पुल रक्षकहरू पनि राखिएको छ। न्युज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।